ओहो ओहो,
पर्वतको जलजला गाउँपालिकाको बनौमा परेको यो हिमालमा
ल मैले गणेशजीलाई हस्तान्तरण गर्दैछु है यो।
के
ल ल, एउटा हातले समाउनु लाउनुहोस् न।
अवस्था चाहिँ म लोटेको छु यति बेला। ओके,
यो गणेशजीलाई हस्तान्तरण गरिरहेछ। ओहो ल गणेशजी,
यो हिउँको डल्लोलाई
ल ल ल, उचालो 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 गणेशजी, केदार, ल ल बाबा, ए लाली गुराँस
हे भगवान, हे भगवान।
टिप्नु पर्छ यार। ल ल,
ओके, हामी लाली गुराँसको रुख पनि यति बेला देखेका छौँ। लाली गुराँस टिप्दै हुनुहुन्छ आदरणीय सरहरूले, वडा अध्यक्षज्यूले हात ठडाउँदै हुनुहुन्छ। दोमारी सङ्घको अध्यक्ष यतिखेर भिडियो फोटो खिच्दै हुनुहुन्छ। अब म यो ठाउँबाट झर्ने प्रयास गर्दैछु। हिउँले सेताम्मे छ, भुइँ देखिएको छैन। रुखमा फुलेका लाली गुराँसहरू अलिअलि देखिएका छन्। ओके, फोटो सेसन चलिरहेको छ। फोटो भिडियो मोडमा छौँ हामी, भिडियो खिचिरहेको छु मैले। अध्यक्षज्यू र वरिष्ठ उपाध्यक्षज्यू उहाँ। ओके, यो हिम सहर हो। यो मध्यरातबाट परेको हिउँले जलजलाको बनौको यो बस्ती पुरै सेताम्मे बनेको छ, ढाकेको छ। यो यात्रामा छौँ हामी। उच्च पहाडी क्षेत्र भएको हिसाबले श्वास प्रश्वासमा पनि गाह्रो चाहिँ बनिरहेको छ। यद्यपि यसलाई हामीले रमाइलो मानेर यो यात्रा गरिरहेका छौँ। ओके, घरका छानाहरू यस्तो बनिरहेका छन्। यहाँ छानाभरि हिउँ छ, घाम पनि लागिरहेको छ। बिस्तारै हिउँ पग्लने क्रम पनि सुरु चाहिँ भएको छ। हो, हिँडेकोमा चाहिँ चिप्लिँदो रहेछ। यो फ्रेस हिउँमा हिँडे जस्तो हुँदो रहेछ। यसरी हिँड्नुपर्छ। के यसलाई जुनसुकै शब्दमा व्याख्या गरे पनि यो रमाइलो अनुभूतिलाई व्याख्या गर्न सकिँदैन। यद्यपि हिउँ परेको हुनाले यहाँको जनजीवन भने कष्टकर बनेको छ। यहाँका स्थानीयवासी बाहिर निस्कन समस्या छ। गाई भैँसी पशु चौपायाहरूलाई घाँस पानी दाना व्यवस्थापन गर्न गाह्रो छ। पर्यटकहरूको लागि रमाइलो गर्ने एउटा माध्यम बने पनि घर गृहस्थी सञ्चालनमा भने हिउँ पर्दा समस्या हुने गरेको छ। हिउँमाथि परेको टिनमाथि परेको हिउँका कारण टिन पनि यसरी भाँचिएको छ भनेपछि कति मात्रामा हिउँ परेको हामीले सहजै अनुमान गर्न सक्छौँ। यो पर्वतको जलजला गाउँपालिकाको बनाउमा यसरी हिउँको पानी पनि चुहिरहेको छ। राजन दाई यतिखेर यो हिउँमा रमाइलो गर्दै हुनुहुन्छ। टिनै भाँचिएको छ। हिउँ पग्लिएर छानाबाट पानी पनि खसिरहेको छ। शौचालय पनि यस्तो अवस्थामा छ। यो भिडियो हामी पर्वतको बनौ क्षेत्रबाट